हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। र आजको भिडियो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले चौथो तहको लागि खुलाएको विज्ञापनसँग सम्बन्धित रहेको छ र यस विज्ञापनको सम्पूर्ण जानकारीहरू यस भिडियोमा दिनेछु। र प्रदेश निजामती सेवा स्थानीय सेवा चौथो तहको लागि चाहिँ लोकसेवा आयोगले चाहिँ गण्डकी प्रदेशले चाहिँ विज्ञापन खुलाएको छ र यसमा पद सङ्ख्या 250 जनाको लागि चाहिँ विज्ञापन खुलाएको हो। र यो चाहिँ हामीले अन्तिम मिति 2081 साल 10/1 गतेसम्म भर्न सक्छौँ हामीले यो फर्म चाहिँ। र यो दोब्बर दस्तुर तिरेर चाहिँ हामीले 2081 10/8 गतेसम्म हामीले दोब्बर दस्तुर तिरेर चाहिँ यो खुलेको फर्ममा चाहिँ हामीले आवेदन दिन सक्छौँ। र प्रदेश निजामती सेवा स्थानीय सेवा पाँचौँ तहको लागि पनि गण्डकी प्रदेशले विज्ञापन खुलाएको थियो र यो चाहिँ 243 जनाको लागि खुलाएको थियो। यसमा चाहिँ 2081 9/2सम्म चाहिँ हामीले फर्म भर्न सक्थ्यौँ र यसै गरी 2081 9/9सम्म चाहिँ दोब्बर दस्तुर तिरेर यो हामीले चाहिँ फर्म भर्न सक्थ्यौँ। यो चाहिँ खुलाएको थियो पाँचौँ तहको लागि। अहिले भने चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सेवा चौथो तहको लागि चाहिँ फर्म खुलाएको छ। र यसको अन्य विवरणहरू अब हामी हेर्छौँ, कुन पदको लागि कति विज्ञापन खुलाएको रहेछ त्यसको बारेमा जानकारी लिन्छ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले चाहिँ यो विज्ञापन खुलाएको हो र यो चाहिँ हाम्रो प्रदेश निजामती सेवा र स्थानीय सेवाका सहायक चौथो तहको प्राविधिक तथा अप्राविधिक पदहरूमा आन्तरिक खुल्ला तथा समावेशी प्रतियोगिताको विज्ञापन भनेर सूचनामा प्रकाशित गरिएको छ। सूचना नम्बर 299 81 82, प्रकाशित मिति चाहिँ 2081 9/10 गते रहेको छ र सूचनामा लेखिएको छ, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 तथा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बमोजिम प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका देखाएका समूह, उपसमूह र तहको पदमा आन्तरिक खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले देखाए बमोजिमको योग्यता पुगेका उम्मेदवारबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली http:/onlinppsc.gandaki.gov.npबाट चाहिँ अनलाइन दरखास्त दिनुपर्नेछ। प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका खुल्ला तथा समावेशी प्रतियोगिताका परीक्षा एकीकृत रूपमा एकै पटक सञ्चालन हुनेछ र प्रयोगात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारको प्राथमिक क्रमअनुसार नियुक्तिका लागि प्रदेश तथा स्थानीय तहका सम्बन्धित निकायमा सिफारिस गरिनेछ भनेर लेखिएको छ। यो चाहिँ सहायक चौथो तह प्राविधिकको लागि चाहिँ असिस्टेन्ट सब इन्जिनियर सिभिल प्रदेश अथवा स्थानीय तहको लागि खुल्लामा 21 पद खुलाएको छ र assistant sub engineer civil स्थानीय महिला 6, आज 4, दलित 3, खस आर्य 2, अपाङ्ग 1, थारू 1 गरेर चाहिँ यो असिस्टेन्ट सब इन्जिनियर पदमा चाहिँ खुलाएको छ। र यसको प्रथम चरणको परीक्षा चाहिँ 2081 साल 11/7 गते बिहान 11 बजे हुनेछ र द्वितीय चरणको परीक्षा भने प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत चाहिँ प्रकाशन गरिनेछ भनेर लेखिएको छ। यसै गरी खापासेटी सिभिल इन्जिनियर सेनिटरीको लागि 1, खुल्लामा 1 जना खुलाएको छ भने यसै गरी खस आर्यमा चाहिँ 1 जना खुलाएको छ, 2 जना खापासेटी गरेर खुलाएको छ। यसको परीक्षा भने 2081 11/8 गते बिहान 8 बजे हुन्छ भनिएको छ र द्वितीय चरणको परीक्षा चाहिँ प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत चाहिँ द्वितीय चरणको परीक्षा हुन्छ भनिएको छ। यसै गरी अर्को भने नायब प्राविधिक सहायक कृषि, नायब प्राविधिक सहायक कृषि स्थानीयको लागि खुल्लामा 3 र खस आर्यमा 1 जना गरी 4 जनाको पद चाहिँ कृषिको लागि खुलाएको छ। परीक्षा भने प्रथम चरणको परीक्षा 2081 साल 11/12 गते बिहान 8 बजे हुन्छ भनिएको छ भने द्वितीय चरणको परीक्षा चाहिँ प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत चाहिँ प्रकाशन गरिनेछ भनिएको छ। यसै गरी अर्को नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी भेटनरीमा प्रदेशमा 1 र स्थानीयमा 2 र स्थानीयमा 2 गरी 5 जनाको चाहिँ पद खुलाएको छ। भनेपछि प्रदेशमा 1 जना, स्थानीयमा 2 र स्थानीयमा 2 गरी यो चाहिँ कृषि भेटनरीको लागि पद खुलाएको हो। यसै गरी अर्को नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी स्थानीय महिलाको लागि 1, अर्को स्थानीय 1 खुलाएको छ। यसै गरी अर्को नायब पशु प्राविधिक कृषि लाडट पो डट डेडे स्थानीयको लागि खुलाएको छ 1 जना, अर्को दलित 1 जना खुलाएको छ। यसै गरी भेटनरी पनि 1, अपाङ्ग 1, थारू 1 गरेर खुलाएको छ। प्रथम चरणको परीक्षा भने 2081 11 10 गते हुनेछ बिहान 11 बजे। यसै गरी द्वितीय चरणको परीक्षा भने प्रथम चरणको नतिजा प्रकाशन भएपछि प्रकाशित गरिनेछ भनेर भनिएको छ। यसै गरी फरेस्ट्रीमा पनि खुलाएको छ। चौथो तहको फरेस्ट्री वन जनरल फरेस्ट्रीको लागि आप्र 1, खुल्ला 2 र आज 1, दलित 1, खसारे 1 गरेर चाहिँ खुलाएको छ। यो चाहिँ हाम्रो जनरल फरेस्ट्रीको लागि खुलाएको हो। र प्रथम पत्र चाहिँ 2081 11 14 गते बिहान 11 बजे हुन्छ भनिएको छ भने द्वितीय पत्र चाहिँ 2081 साल 11 14 गतेका दिन 12:15 बजे हुन्छ भनिएको छ। यो चाहिँ फरेस्ट्री, जनरल फरेस्ट्रीको लागि खुलाएको हो। यसै गरी अनमीको लागि पनि खुलाएको छ। अनमी प्रदेशमा 4, स्थानीयमा 24। यसै गरी अनमी नै प्रदेशमा 1, स्थानीयमा 7 गरेर खुलाएको छ। यस्तै गरी आज 5, दलित 3, खसारे 1, अपाङ्ग 1, थारू 1 गरेर चाहिँ अनमी पदको पनि खुलेको छ। यो चाहिँ 2081 11 16 गते चाहिँ प्रथम चरणको परीक्षा हुन्छ भनिएको छ भने द्वितीय चरणको परीक्षा चाहिँ प्रथम चरणको परीक्षा भएको बखत चाहिँ प्रकाशन गरिन्छ भनिएको छ। यसै गरी अहेब पदको स्वास्थ्य हेल्थ इन्सपेक्सन प्रदेशको लागि 3, प्रदेशको लागि 1, स्थानीयको लागि 30 र स्थानीयको लागि महिला 8 खुलाएको छ। यसै गरी अहेब स्वास्थ्य हेल्थ इन्सपेक्सन 8, अर्को स्वास्थ्य हेल्थ इन्सपेक्सन प्रदेश 1, अहेब स्वास्थ्य हेल्थ इन्सपेक्सन स्थानीय 7 र अर्को स्वास्थ्य हेल्थ इन्सपेक्सन प्रदेश 1, हेल्थ इन्सपेक्सन प्रदेश 1 र स्थानीय 4, दलितमा चाहिँ 1 1 4 गरी खुलाएको छ। यसै गरी हेल्थ इन्सपेक्सन स्थानीय खसारेको 3 र अहेब स्वास्थ्य हेल्थ इन्सपेक्सन स्थानीय अपाङ्ग 2, अहेब स्वास्थ्य हेल्थ इन्सपेक्सन स्थानीय थारू 1 गरेर खुलाएको छ। र अहेबको चाहिँ 2081 11 17 गते चाहिँ प्रथम चरणको परीक्षा हुन्छ भनिएको छ भने प्रथम चरणको नतिजा प्रकाशन गरेको बखत चाहिँ द्वितीय चरणको परीक्षा कहिले हुन्छ भनेर जानकारी प्राप्त गर्नेछौँ। रेडियोग्राफीमा प्रदेशमा 1, प्रदेशमा 1 खुल्ला र महिला गरेर 2 जनाको पदमा खुलेको छ। यसै गरी प्रथम चरणको परीक्षा भने 2081 11 19 गते बिहान 11 बजे हुन्छ भनेको छ भने द्वितीय चरणको परीक्षा 2081 11 19 गते दिनको 12:15 बजे हुन्छ भनिएको छ। आयुर्वेद, जनरल आयुर्वेद स्थानीयको लागि एकजना एक पदको लागि चाहिँ विज्ञापन आह्वान गरिएको छ। यो खसारेको लागि यो प्रथम चरणको 2081 11 20 गते बिहान 11 बजे हुन्छ भनेको छ भने द्वितीय पत्र चाहिँ 2081 11 20 गतेका दिन 12:15 बजे हुन्छ भनेको छ। यसै गरी ल्याब असिस्टेन्समा प्रदेश र स्थानीयमा एक एकजना खुल्लामा खुलाएको छ भने ल्याब असिस्टेन्टमै आज र दलितमा एक एकजना गरी 4 जनाको पदमा खुलेको छ। यो चाहिँ प्रथम चरणको परीक्षा 2081 11 21 गते 8 बजे हुन्छ भनेको छ भने द्वितीय चरणको भने प्रथम चरणको नतिजा प्रकाशन गरे पछाडि चाहिँ द्वितीय चरणको परीक्षा कहिले हुन्छ भनेर जानकारी गराउने जनाएको छ। यसै गरी अर्को सहायक चौथो तह अप्राविधिकको लागि पनि विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलाएको छ। यहाँ प्रशासन सहायक प्रशासनको लागि स्थानीय 6 जनाको लागि खुलाएको छ। यसै गरी प्रदेश खुल्लामा चाहिँ प्रदेशमा 3, स्थानीयमा 28, प्रदेशमा 1, स्थानीयमा 2 गरी यसरी खुलाएको छ। प्रशासन सहायक र लेखा सहायक गरेर यसरी खुलाएको छ। यसै गरी अर्को भनेको प्रशासन सहायक, प्रशासन प्रदेश, स्थानीय प्रदेश गरेर 1 7 1 गरेर खुलाएको छ। र प्रशासनको चाहिँ 2081 12 2 गते बिहान 11 बजे चाहिँ प्रथम चरणको परीक्षा हुन्छ भनेको छ भने द्वितीय चरणको चाहिँ प्रथम चरणको नतिजा प्रकाशन गरेपछि चाहिँ द्वितीय चरणको चाहिँ कहिले परीक्षा हुन्छ भनेर जानकारी गराउनेछ भनेर भनिएको छ। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा तपाईले कुन कुन पदमा चाहिँ कति कति विज्ञापन खुल्यो भनेर। यसै गरी परीक्षाको किसिम भनेको चाहिँ तपाईको लिखित परीक्षा, सिप परीक्षण, अन्तर्वार्ता पाठ्यक्रम तोकिए बमोजिम हुन्छ भनिएको छ। परीक्षा केन्द्र भनेको तपाईहरुको पोखरा हुन्छ भनिएको छ। दरखास्तको माध्यम भनेको तपाईले विज्ञापित सबै पदहरूको अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ। दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटबाट हेर्न सकिनेछ। दरखास्त कसरी दिन सकिन्छ भन्ने चाहिँ आयोगको वेबसाइटबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति भनेको तपाईहरुले 2081 10 1 गतेसम्म चाहिँ यी विभिन्न पदहरूमा खुलेको पदहरूमा तपाईहरुले दरखास्त दिन सक्नुहुन्छ र दोब्बर दस्तुर चाहिँ 2081 10 8 गतेसम्म चाहिँ तपाईहरुले दोब्बर दस्तुर चाहिँ यी पदहरूमा फर्म भर्न सक्नुहुनेछ। र उमेर हदको कुरामा चाहिँ 2081 10 1 गतेसम्म तपाईहरु 28 वर्ष पुरा भइसकेको हुनुपर्नेछ र 35 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ भने महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। यसै गरी साथै स्वास्थ्य सेवातर्फ पदमा दरखास्त दिने उमेरको हद भने 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। तर सङ्घीय निजामती सेवा, जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बहालवाला स्थायी कर्मचारीको हकमा उमेर हद लाग्ने छैन भनिएको छ। यस्तै गरी अर्को भनेको दरखास्त दस्तुर भनेको तपाईहरुले दरखास्त दस्तुर भनेको 500 रुपियाँ लाग्नेछ र समावेशी समूहको थप तर्फको थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको थप समूहको 150 चाहिँ थप लाग्नेछ। तपाईहरु यदि अरू अन्य महिला आदिवासी जनजातिमा भर्नुहुन्छ, मधेसीमा भर्नुहुन्छ भने तपाईलाई प्रत्येकको 150 रुपियाँ चाहिँ थप लाग्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत सिटिजन बैङ्कको भाउचर मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको प्रिन्ट गरी तोकिएको बैङ्कबाट नगद बुझाउन सकिनेछ। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत बैङ्कको भाउचर सूचित भइसकेपछि तोकिएको पेमेन्ट सर्भिस मार्फत पनि भुक्तानी गर्न सकिन्छ। कुनै पनि विज्ञापनमा एकपटक आवेदन दिइसकेपछि सोही विज्ञापनमा पुनः थपघट गर्न वा दरखास्त सच्याउन सकिने छैन भनिएको छ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको 2081 10 9 गतेसम्म सार्वजनिक बिदा परेमा सार्वजनिक बिदापछि कार्यालय खुलेको दिन कार्यालय समयभित्र चाहिँ तपाईहरुले दरखास्त दस्तुर बुझाउनु पर्नेछ भनिएको छ। अपलोड गर्नुपर्ने कागजातहरूको कुरा गर्नुपर्दा उम्मेदवारले शैक्षिक योग्यताको लब्धान्त पत्र, चारित्रिक प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन दरखास्त प्रणाली तोकिएको स्थानमा PDF फर्मेटमा चाहिँ अपलोड गर्नुपर्नेछ भनिएको छ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। स्वास्थ्य सेवा पदहरूमा दरखास्त दिने उम्मेदवारको हकमा व्यावसायिक परिषदको दर्ता प्रमाणपत्र आवश्यक पर्ने भएकाले सो प्रमाणपत्र अपलोड गर्नुपर्नेछ। आन्तरिक प्रतियोगितातर्फ दरखास्त दिने उम्मेदवारहरूले स्थायी नियुक्ति पत्र तथा सम्बन्धित तहमा समायोजन भएको पत्र अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गरेको विवरण सम्बन्धित उम्मेदवारले स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनेको छ। अन्तर्वार्ता हुने मिति भनेको लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धित प्रचलित कानुनले तोके बमोजिम भनिएको छ। सेवा शर्त र सुविधाहरू प्रचलित कानुन बमोजिम हुनेछ भनिएको छ। आवश्यक शैक्षिक योग्यताहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। कुनको लागि चाहिँ कति शैक्षिक योग्यता चाहिन्छ तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यी सबै तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। र आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनिएको छ। यो पनि तपाईहरुले यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। समावेशी समूहतर्फको विज्ञापन दरखास्त दिन चाहने उम्मेदवारका लागि विशेष निर्देशन भनिएको छ। यी सम्पूर्ण विवरणहरू हेरेर तपाईहरुले चाहिँ गण्डकी प्रदेशले खुलाएको चौथो तहको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो यति नै थियो।
र भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोला र केही कन्फ्युजन भयो भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।